सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो सरकारी अस्पताल सेती प्रादेशिक अस्पताल अहिले अत्याधिक बिरामीको चापका बीच सेवा प्रवाह गरिरहेको छ। 125 शय्याको स्वीकृत दरबन्दी रहेको अस्पतालले हाल 320 बेड सञ्चालन गरेर बिरामीको उपचार गरिरहेको हो। अस्पतालमा आवश्यक जनशक्ति अभाव हुँदा करार र ज्यालादारीमा कर्मचारी राखेर सेवा सञ्चालन गर्नु परेको अस्पताल प्रशासनले जनाएको छ। दैनिक सयौं बिरामी उपचारका लागि आउने भएकाले व्यवस्थापनमा चुनौती थपिएको छ। अस्पतालले उपलब्ध स्रोत र साधनबाट सेवा व्यवस्थापनलाई सहज बनाउने प्रयास गरिरहेको अस्पतालका प्रवक्ता डाक्टर खगेन्द्र भट्टले बताउनुभयो।
यति धेरै बेड हामीले चलाउनलाई त त्यो जनशक्तिले पुग्दैन हैन। त्यसमा चाहिँ अब अस्पताल व्यवस्थापन समितिका कर्मचारीहरू प्लस त्यसमा हामीले चाहिँ कतिपय करारमा, ज्यालादारीमा, करारमा पनि कार्यरत गराएर चाहिँ काम गरिरहेका छन्। र सँगसँगै यसमा चाहिँ एउटा ठुलो योगदान चाहिँ यो छात्रवृत्ति करार नेपाल सरकारको चाहिँ यो कोटामा पढ्न गएका डाक्टरहरूले 2 वर्ष काम गर्नुपर्छ, उहाँहरूले पनि ठुलो योगदान दिनुभएको छ। चाप धानिरहेको छौँ, धान्न त होइन, टाइमभित्र आएको ओपिडीमा आएको बिरामीहरूलाई चाहिँ हामीले सबैलाई हेर्छौँ। त्यो चाहिँ हामीले नसकुन्जेलसम्म हामीले त्यो उनीहरूलाई फिर्ता पठाउने भन्ने कुरा हुँदैन। अब इमर्जेन्सी त एनी टाइम 24 our service भइ नै हाल्छ। अब क्युमा भनेको जस्तो बस्नुपर्ने बाध्यता भनेको एउटा चाहिँ ओपिडीको पनि हो, चापले गर्दा अलिकति कुर्नुपर्छ होइन। दोस्रो भनेको तपाईँको जस्तो अपरेसन गर्दाखेरि चाहिँ क्यु पहिला धेरै लामो क्यु हुन्थ्यो, त्यो चाहिँ अहिले समाधान भएको छ।
सेती प्रादेशिक अस्पतालको स्तर उन्नति र भौतिक संरचना विस्तारको विषय प्रत्येक निर्वाचनमा राजनीतिक एजेन्डा बन्ने गरेको छ, तर अपेक्षा अनुसार सुधार हुन नसकेको भन्दै सेवाग्राहीहरूले गुनासो गर्दै आएका छन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बलराम भट्टले अस्पतालको स्तर उन्नतिका लागि आवश्यक पहल गरिरहेको जानकारी दिनुभयो।
पहल के रहनेछ भने यो स्तर उन्नति र यो भौतिक संरचना वृद्धि सम्बन्धी सम्पूर्ण अहिले पनि धनगढीमा जे जति पनि उम्मेदवारहरू यो उठ्नुभएको थियो, सबैको प्रमुख मुद्दा नै यो यसको चाहिने स्तर उन्नति, यसको भौतिक सुधारको थियो। र अहिलेको जितेको उम्मेदवारको पनि एउटा मुद्दा छ यो, अर्थात् कसैले अर्कोले जित्नु भएको थियो हुन्थ्यो भने पनि उहाँको एउटा बलियो मुद्दा थियो। र यसमा हामी सबभन्दा पहिला यो प्रादेशिक सरकारसँग सम्पर्क गर्नेछौँ। प्रादेशिक सरकारसँगको सम्पर्कले नभएका कुराहरूलाई केन्द्रीय सरकारमा लैजानेछौँ र केन्द्रीय सरकारबाट पहल गर्न लगाउनेछौँ।
बढ्दो बिरामी चाप र सीमित स्रोत र साधनका बीच सेती प्रादेशिक अस्पतालले सेवा धानिरहेको भए पनि दीर्घकालीन समाधानका लागि स्तर उन्नति, पर्याप्त जनशक्ति र आधुनिक पूर्वाधार अपरिहार्य देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।